के आधारले?
होइन,
के आधारले?
होइन,
के आधारले?
होइन,
के कारण
दर्शकबिन, हात हालहालको अवस्था बनिसकेको छ यहाँ।
बोल्नु पर्ने।
मन्ने माने यहाँ तपाईँको उयो खेलकुद बनाएको छ, अहिले लफडा परिरहेको नगरपालिकामा रिपोर्ट छ यसको, वडामा सबैतिर यो काम गर्नु नदिएकोमा रिपोर्ट छ यसको।
ए हो,
भन्दा भन्दा यो मान्छेले अझै पनि नटेरेर हेर्नु छ। अहिले फेरि के कारणले यसले यहाँ बनायो? मैले भन्दाखेरि यसले नमाने किन?
एक रुपियाँ लगानी गरेर सबैको लागि चाहिँ राम्रो वडामा जाने, मैले मेरो खर्च गर्दाखेरि अपत हुने,
ए यो कसको लागि बनाएको? यहाँ ए दाइ, तपाईँ 3 नम्बर वडाबाट आउनु भएको छ, यसलाई स्वीकृति दिएको छ यहाँ बना भनेर?
छैन छैन छैन, के पनि
के आधारले यसले बनायो?
म जाने हो वडामा।
वडामा जानुपर्छ, घोडामा जानुपर्छ, तँ जाने। यहाँ धेरै धेरै तेरो धेरै ठरी भयो तेरो।
स्वीकृति लिनु पर्यो, वडाको अनुमति लिनु पर्यो।
यसले तपाईँको पैसा नदिएर लफडा देखिन् दाइ, यो चौकीमा कतिवटा रिपोर्ट छ, नगरपालिकामा छ त्यहाँ।
तेरो निजी सम्पत्ति हो यो, चुप लाग,
ओइ यो तेरो कसको? तेरो के हो? ओइ यसलाई लिएर जानुपर्छ, यसलाई
म जान्छु, जानु वडामा म जान्छु, मुख चाड्ने होइन।
अहिले महानगर छ, डिएसपी साहब हुनुहुन्छ, वडा सदस्यज्यू हुनुहुन्छ, होइन?
ल, यसलाई कारबाही गर्नु पर्यो, यसलाई कारबाही, यसलाई कारबाही गर्नुपर्छ।
शान्त
ओइ
पारिपट्टि त
दर्शकबिन, तपाईँ हामीले यहाँ भर्खरै मात्र देख्यौँ काठमाडौँ महानगर प्रहरीले यो खोलामाथि जुन यहाँ एउटा संरचना बनाइएको थियो अथवा खोलाबाट पारिपट्टि जानको लागि जुन संरचना बनाइएको थियो त्यो चाहिँ वडा अथवा महानगरपालिकामा कुनै पनि स्वीकृति नलिकन बनाएको भनेपछि महानगर प्रहरी वडाको संयोजकत्वमा महानगर प्रहरीहरू आएर महानगर प्रहरीले यहाँको यो संरचना खाली गरिसकेको छ।
कसैलाई पनि अब हामीले थप नयाँ संरचनाहरू, नयाँ निर्माणहरू गर्न दिँदैनौँ।
म पहिला आएको यहाँ आउँदा यो कसले बनाएको भन्ने हो, यसले बनायो भने एकजना भाइले भन्यो, अरू जानकारी छैन। हामी त जनताकै काम गर्न आएको, जनताकै पक्षमा त हो नि।
अर्काको जग्गामा यहाँ कुनै मतलबै छैन, यो मान्छेले हाल्नु नहुने ठाउँमा यसले हालेको। यो यहीँ छ, यहीँ अगाडि छ, यसलाई लिएर जानु पऱ्यो के। हामी आएर खुद म आएर भन्दाखेरि यसले नटेरेको किन यो कहाँसम्मको होला? तर मैले भने होइन, मैले भनेको के होइन, के जबरजस्ती गर्ने?
मिडियाको अगाडि त्यसरी तपाईँ नचिच्याउनु न।
यो के हो? यो मैले यो ढलान
कसले बनाएको हो?
हाल्नु पर्ने के थियो?
गर्दाखेरि यो के हो भनेर भन्दाखेरि यसले नमानेको किन?
यहाँ यसो मान्छेले रेस्ट गर्नलाई बिसाउनलाई मैले
त्यहाँबाट फेरि यो गर यसले
बनाएको छ त रेस्ट गर्नलाई?
होइन, पारिघर जानलाई होइन, बन्द गर्ने हो त्यो।
नमानेको, यस्तैलाई लानुपर्छ। यो हो के सबै के कारणले यो राख्नु
वडाको स्वीकृति लिनुभएको छ तपाईँहरूले?
ठिक छ, ठिक छ, लानु।
खोजेको त? तँलाई मैले भनेको किन?
तपाईँको यो जे मन लाग्यो त्यही गर्दा हुन्छ।
होइन, त्यस्तो होइन,
यो भत्काउनुहोस् त,
तँलाई भनेको किन?
यो सबै
यो भत्काउनु न, बाटो मिचिया छ यहाँ।
यसलाई मैले भन्दाखेरि नमानेको पत्रकार यो खासै
ठिक छ, यसको लागि के गर्नुपर्छ
सुन्नु त, किन बनाउनु भएको त यो त खोल्सो खोलो जस्तो छ।
यसको गल्ती भयो कि यो आवश्यकता भन्दा बाहिर मैले भनेको, यसलाई मैले भनेको चाहँदाखेरि नटेरेको
सुन्नुहोस्। यहाँ चाहिँ मान्छेलाई सबैलाई सहज होस् भनेर होइन,
हो भनेको के सहज हुन्छ त्यो हाल्दा?
यसले पटक पटक तपाईँको यस्तो लफडा गरेको छ यो मान्छेले।
यहाँ बस्दाखेरि मान्छेले रेस्ट गर्ने ठाउँ त हुन्छ नि एउटा भनेर।
रेस गर्ने के रेस गर्ने? यहाँ अर्का जग्गामा जान्ला रेस गर्ने, अर्का जग्गा जान्ला, त्यो कसको जग्गा?
अब उता पारी जानलाई बाटो बनाएको होइन नि त।
त्यो के हो?
ठिक छ, ठिक छ, देखिरहेको हो नि त यहाँ यस्तो ठाउँलाई
तेरो ड्युटी हो यो? मैले देखिरहेको भने त अर्का जग्गा वो गर्नु खोजे होइन त।
पारिपट्टि सरकारी हो कि व्यक्तिगत जग्गा सर?
यो व्यक्ति कोही अब अहिलेसम्म व्यक्ति नै भनेर सम्झेको छ भनौँ न। अब यहाँ खोज्ने कोही छैन, सबैले भन्छ पत्र ऊ प्रति जग्गा भन्छ, खोज्ने कोही पनि छैन।
हजुर।
पर्खा लाग्छ अर्का कम्पाउन्डभित्रको हामी कसरी भन्ने, हामीले केही हेरेका छैनौँ यो विषयमा। अर्का जग्गा विषय बोल्नु मिल्दैन, तर यो मान्छेले गरेको गल्ती चाहिँ यसले गरे सजाय चाहिँ पाउनुपर्छ। मलाई अरू थाहा भएन कृष्ण। ल यही हो, यही हो।
गर्ने मान्छे उयो हो? ए
ल यो जग्गामा लफडा दाइ कृष्ण दाइ यति लफडा के भन्छ,
भनेको यसो आराम गर्नलाई। सर?
यहाँ राम्रो कसैले गरिदिन सक्दैन है।
अर्काको जग्गा लफडा
हजुर।
यो यसले गर्नु
यो कसको निजी सम्पत्ति हो? यहाँ चाहिँ मैले दुई चारजनाले यसो बस्ने ठाउँ बनाउँदाखेरि यस्तो मान्छेले आएर चाहिँ यो के हो, के यहाँ मैले के हो,
के आधारले यो बनाएको भन्न, के
के अपराध गरे भन्ने लाग्यो
के अपराध गरेँ त होइन?
आधारले यो, के आधारले गरेको भन्न त?
होइन
तपाईँ चुप लाग्नु एकछिन।
यो के आधारले, के आधारले?
यो तपाईँको।
होइन, ए नगर्नु, होइन नगर्नु।
जहिले पनि मुख खोलेको हुन्छ।
कसको मोबाइल झऱ्यो? कसको मोबाइल के झऱ्यो? मोबाइल टिपो
दर्शकबिन, तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो खोलामाथि जसले यो अवैध रूपमा संरचना बनाएको थियो उहाँहरू र यहाँ स्थानीय बीच यहाँ हात हालहालको अवस्था बनिसकेको छ।
तपाईँ आवेगमा नआउनुहोस् त।
ल
अब।
भनेको अलिकति बोल्नु पर्ने।
मन्ने माने यहाँ तपाईँको उयो खेलकुद बनाएको छ, अहिले लफडा परिरहेको नगरपालिकामा रिपोर्ट छ यसको।
ए
यसको ऊ बिचमा वडामा सबैतिर यो काम गर्नु नदिएकोमा रिपोर्ट छ यसको।
ए हो,
भन्दा भन्दा यो मान्छेले अझै पनि नटेरेर हेर्नु छ। अहिले फेरि यो लफडा हामी कति सहने यो टोलमा भन्नुहोस् त?
खोलामाथि।
घरि भाडामा बस्नेलाई पैसा, काम गर्नेलाई पैसा दिँदैन। यसको त तपाईँको 5 वर्षदेखि मैले लफडा उ गरिरहेको छु। यो मान्छे अहिलेको मान्छे हो र यो यसले बहुत दुःख दिएको छ, यसलाई लगेर सजाय दिनु पर्यो।
ए
यसलाई अरू थाहा छैन। ए दाइ हामी कतिचोटि आयौँ, कतिचोटि आयौँ हामी। ओइ खाँदै त हेर्छस्।
तेरो अहिले
उसले मुख छोड्नुहुन्छ, मैले छोड्नु हुँदैन।
ल ठिक छ।
गल्ती गर्ने तपाईँ।
अहिले
यसलाई
अनि गल्ती गऱ्यो भने के लिएर जाउँ?
तैँले के कारणले यहाँ बनाए?
हो आउने, म आउँछु, अहिले जानु पऱ्यो भने अहिले जान्छु।
अहिले
यो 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 यसलाई किन, यसलाई यसलाई
तर यो मान्छेले मलाई चाहिँ
होइन, कसैले कसैलाई अन्याय नगरौँ,
यसलाई यहाँबाट पत्र गरेर पुलिसलाई पठाउनु।
यो के कारणले यसले यहाँ बनायो? मैले भन्दाखेरि यसले नमाने किन?
एक रुपियाँ लगानी गरेर सबैको लागि चाहिँ राम्रो गर्न नजाने, मैले मेरो खर्च गर्दाखेरि अपच हुने।
ए यो कसको लागि बनाएको? यहाँ ए दाइ, तपाईँ 3 नम्बर वडाबाट आउनु भएको छ, यसलाई स्वीकृति दिएको छ यहाँ बना भनेर?
छैन छैन छैन, के पनि
के आधारले यसले बनायो?
म जाने हो वडामा,
वडामा जानुपर्छ, घोडामा जानुपर्छ, तँ जाने। यहाँ धेरै धेरै तेरो धेरै ठरी भयो तेरो।
स्वीकृति लिनु पर्यो, ओडाको अनुमति लिनु पर्यो।
यसले तपाईँको पैसा नदिएर लफडादेखि दाइ यो चौकीमा कतिवटा रिपोर्ट छ, नगरपालिकामा छ त्यहाँ।
तेरो निजी सम्पत्ति हो यो।
ओइ यो तेरो कसको, तेरो के हो?
चुप लाग,
ओइ यसलाई लिएर जानु पर्यो, यसलाई
म जान्छु, जानु वडामा म जान्छु, मुख छाड्ने होइन।
अहिले महानगर छ, डिएसपी साहब हुनुहुन्छ, वडा सदस्यज्यू हुनुहुन्छ होइन?
ल यसलाई कारबाही गर्नु पर्यो, यसलाई कारबाही, यो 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 यसलाई कारबाही गर्नुपर्छ।
शान्त
ओइ
नआउनु।
हामी कानुनले गर्ने काम गर्छौँ। अब तपाईँ नगरिकन बस्नुहोस् त,
ओहो ल, तपाईँहरूको एकदम
हो
नगरिकन बस्नुहोस् त,
त्यो एउटा
हो
त्यो
तपाईँहरूले गरिदिनु पर्यो, यसलाई कारबाही गर्नु पर्यो।
हो हो।
तपाईँ अब धेरै नबोल्नुहोस् त।
डिएसपी साहब, खास के भएको रहेछ यो?
होइन, अब यो सार्वजनिक यो खोलोमा यसरी खोलो छोप्न पाइँदैन।
हजुर,
हामीले यत्रो
आराम गर्छु, रेस्ट गर्छु भनेर यो बनाउन मिलेन नि कि होइन?
होइन, तपाईँको यो हामीले वसुन्धरादेखि सामुखी मैपीसम्म हामीले त्यत्रो ओपन गरियो नि खोलो, त्यही खोलो हो त।
खोलैमाथि त त्यही खोलो हो सर यो?
यो खोलो ठ्याक्कै वसुन्धरामा मिसिएको छ, सँगै जान्छ।
ए हजुर हजुर,
तर कसैलाई पनि अब हामीले थप नयाँ संरचनाहरू नयाँ निर्माणहरू गर्न दिँदैनौँ, खोलो छोप्न दिँदैनौँ।
संरचना हजुर। भनेपछि अहिले यो जुन खाली गर्नुभयो यसमा अलिकति विवाद पनि देखियो नि, भनेपछि त यहाँ केही दालमा केही मिसिए जस्तो देखिन्छ त, के हो?
अब यो पछाडिका यी पर्ती जग्गाहरूलाई जानलाई सजिलो बनाउनलाई गरे हो, तर हामी त्यस्तो गर्न दिँदैनौँ।
हजुर, चलखेल छ भूमाफियाहरूको भन्ने खालको कुराहरू कहीँ कहीँ सुनिन्छ, के हो?
यही अलिअलि काहीँ काहीँ कुरा सुनिएको छ,
हजुर, तपाईँहरू त्यो हुन दिनुहुन्न।
त्यो हुन दिँदैनौँ हामी।
हजुर
हामी खोलो निर्वाध रूपमा बग्नुपर्छ, ओपन हुनुपर्छ, हामी त्यसलाई छोप्न कुनै हालतमा पनि दिँदैनौँ।
हजुर। सर के हो अनि बिहान बिहानै डङ्गा र डुङ्गा हुन लाग्यो त यहाँ?
हुन्छ नि, अब बिना स्वीकृति भएपछि त डाङडुङ हुँदैन।
हजुर,
वडालाई जानकारी नै छैन, केही पनि थाहा छैन बन्यो।
ओडालाई थाहा थिएन खोलामाथि संरचना बन्यो, किन बन्यो, कसरी बन्यो, यहाँहरूलाई जानकारी थिएन।
अनि त्यसको लागि थिएन।
अब स्थानीयको जनगुनासोको आधारमा आउनुभयो यहाँ, तैपनि उहाँको भनाइअनुसार यसो आराम गर्ने ठाउँ भन्ने कुरा आयो त।
आराम गर्न त टुँडिखेलमा गएर आराम गर्ने हो, यो आराम गर्ने ठाउँ होइन नि त। खोलामाथि आराम गर्ने हो, त्यो यो आराम गर्ने ठाउँ बनाउने ठाउँ होइन।
हजुर,
उहाँले चाहिँ ठुलो न वडामा आउनुभयो, न सम्पर्क गर्नुभयो, न के गर्नुभयो। हिजो रातारात गरेर यहीँबाट अर्थिङ लिएर गएर ऊ हाल्नुभएछ, पुल बनाउनु भयो, स्ल्याब हाल्नुभएछ होइन। त्यसलाई हामीलाई जानकारी भयो। अनि हामी महानगर प्रहरीलाई खबर गरी अनि आयो।
खोला छोपेर आराम गर्न पाइएन।
पाइएन पाइएन।
सर पाइएन।
हिजो बेलुका मात्रै बनायो यो।
हिजो बेलुका भन्ने सुन्नमा आयो है।
ए
हामी त जनताकै काम गर्न आएको, जनताकै पक्षमा त हो नि।
हजुर, हस्, धन्यवाद सर।
हस्।
सर अनि सर हजुरलाई त के हो बिहान बिहानै तपाईँहरू त यो ऊ भयो त हजुर, अब यो होइन तपाईँहरू यहीँको स्थानीय बासिन्दा लामो समयदेखिको, अब के हो, के हुन आँटेको यो?
यहाँ स्थानीय बासिन्दाको लागि चाहिँ राम्रो काम गरिदिन लाग्दाखेरि मान्छेले चाहिँ यसरी चाहिँ सानो कुराले इस्यु बनाएर चाहिँ समाजमा आफ्नो नाम चाहिँ कमाउन खोज्ने, खर्च मेरो हुने, नाम अरूले कमाउने, उल्टै सान देखाउने।
हजुर, ए
यो सरकारी जग्गा हो भने त सरकारी जग्गाको लागि चाहिँ सबैलाई सहज हुने एउटा प्रतीक्षालय बनाउँदाखेरि कसको के गयो र? मैले के, मेरो नाम चन्द्र शर्मा
यसो गरौँ सर, हजुरको शुभ नाम सर? ए यसो गरौँ सर, कसो भने जस्तो खोला होइन लगायत सार्वजनिक जग्गामा कुनै पनि काम गर्दा ओडालाई त आजभोलि त स्थानीय सरकार छ
हो, लिनुपर्छ, वडामा पनि जाउँला। तर के छ भने समाज, सुन्नु न, समाजमा एउटा फोहोरलाई सफा गर्नलाई पनि सोध्नु पर्ने नियम यस्तो छ नेपालको।
होइन, पहिले काम गर्ने अनि ओडामा जाने भन्ने हुँदैन।
तर फोहोर ठाउँलाई सफा गर्नको लागि चाहिँ को अगाडि बढ्छ त? त्यो कुरा बुझ्नु पर्यो नि त।
हजुर हजुर,
यस्तो दुर्गन्धित ठाउँलाई मैले चाहिँ दुई चारजना मान्छे यसो बस्ने, सबैलाई सहज हुने प्रतीक्षालय जस्तो बनाउन खोज्दाखेरि यहाँको मान्छेलाई के अपोज भयो भन्नु, त्यही कुरा बुझ्न सकेको छैन।
ठिक छ सर, सबैको सरसल्लाहमा गर्नुपर्छ सरले।
ल तपाईँ गर्नुपर्छ, जाउँला। हजुर ठिक छ, अहिले जाउँला नि, वडामा जाउँ, के गर्नुपर्छ गरौँला, यदि मिल्छ भने हुन्छ, नभए
होइन पारीपछि पारीपट्टि त।
दर्शकबिन, तपाईँ हामीले यहाँ भर्खरै मात्र देख्यौँ काठमाडौँ महानगर प्रहरीले यो खोलामाथि जुन यहाँ एउटा संरचना बनाइएको थियो अथवा खोलाबाट पारिपट्टि जानको लागि जुन संरचना बनाइएको थियो त्यो चाहिँ वडा अथवा महानगरपालिकामा कुनै पनि स्वीकृति नलिकन बनाएको भनेपछि महानगर प्रहरी वडाको संयोजकत्वमा महानगर प्रहरीहरू आएर महानगर प्रहरीले यहाँको यो संरचना खाली गरिसकेको छ। महानगर प्रहरी बलका डिएसपी पूर्णचन्द्र भट्टको टोली यति बेला काठमाडौँको बाँसबारी क्षेत्रमा आइपुगेको हो।